लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 24.58 अर्ब र चालुतर्फ 11.24 अर्ब गरी 39.97 अर्बको बजेट ल्यायो। सङ्घबाट प्राप्त हुने अनुदान राजस्व बाँडफाँड बाहेक प्रदेश सरकार आफैले 4 अर्ब 71 करोड राजस्व सङ्कलनको लक्ष्य राख्यो। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा लुम्बिनी प्रदेश सरकारले 91 करोड मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। आर्थिक वर्षको आधा समय सकिँदासम्म लक्ष्यको 19% मात्रै राजस्व सङ्कलन गर्नुले राजस्व सङ्कलनमा प्रदेश सरकारको असफलतालाई प्रष्ट पार्छ।
स्थानीय तहलेबाट सङ्कलन हुने राजस्व पूर्ण क्षमतामा सङ्कलन हुन्छ भन्ने अनुमानको आधारमा हामीले तय गरेका हुन्छौँ। त्यो अनुमान पुरा नभएको हिसाबले पनि कहिलेकाहीँ त्यस्तो हुन्छ। र केही शीर्षकहरू यस्ता छन् जुन हामीले हाम्रो कानुन बमोजिम उठाउने लक्ष्य राखेका हुन्छौँ, तर सङ्घीय कानुन बमोजिम नियन्त्रण भएको कारणले पनि त्यसमा लक्ष्य प्राप्त भइरहेको हुँदैन।
लुम्बिनी प्रदेश सरकार चालु आर्थिक वर्षमा मात्रै होइन, प्रदेश स्थापना भएदेखि नै राजस्व सङ्कलनमा असफल हुँदै आएको छ। प्रदेश सरकारले उठाउने हरेक वर्ष आन्तरिक राजस्वको लक्ष्य पूरा गर्नका लागि गर्नुपर्ने काम भने प्रदेश सरकारले गर्न सकेको छैन। सङ्घले बनाइदिएका कानुन, प्रदेश सरकारको अदूरदर्शिता र कर्मचारीको बेवास्ताका कारण पनि लुम्बिनी प्रदेश सरकार राजस्व सङ्कलनमा असफल हुँदै गएको कतिपयको बुझाइ छ।
संविधानले एउटा चाहिँ अधिकार दियो, तर त्यसको कार्यान्वयनको लागि उसले चाहिँ बाटो खोलिदिएन। एक दोस्रो कुरा, यहाँ आउने जुन त्यो जनशक्ति छ, चाहे संस्थागत क्षमताको कुरा होस् चाहे व्यक्तिगत क्षमताको कुरा, त्यसलाई प्रदेशप्रतिको ओनरसिप र त्यसको टेक्निकल्ली चाहिँ हाम्रो आन्तरिक स्रोत व्यवस्थापनलाई चाहिँ स्ट्रेन्थेन गर्दै जानुपर्छ र हामीले चाहिँ प्रदेशलाई चाहिँ क्यापासिटेट गर्दै जानुपर्छ भन्ने त्यो माइन्डसेट चाहिँ हामीले अहिले पनि त्यो पाएका छैनौँ। दुई र तेस्रो कुरा चाहिँ पब्लिकमा पनि के भइदियो भनेपछि प्रदेशले के गर्छ र भन्ने हिसाबले आयो कि जुन माइन्डसेटको कुरा छ, उहाँले ट्याक्स तिर्ने कुरामा पनि विभिन्न अल्झनहरू त्यो देखिन्छ।
आर्थिक वर्ष 2078-79 मा 5 अर्ब आन्तरिक राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 2 अर्ब 21 करोड, आर्थिक वर्ष 2079-80 मा 3 अर्ब 10 करोड लक्ष्यमा 2 अर्ब 6 करोड, आर्थिक वर्ष 2080-81 मा 4 अर्ब 73 करोड राजस्वको लक्ष्य राखेकोमा 1 अर्ब 68 करोड मात्रै आन्तरिक राजस्व सङ्कलन भयो भने चालु आर्थिक वर्षमा लक्ष्यको 20% राजस्व पनि सङ्कलन हुन नसकेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। आफैले निर्धारण गरेको राजस्वको लक्ष्य पूरा गर्न सरकार किन सफल हुँदैन त?
गिटी बालुवा र अनि पछि गएर वन्य क्षेत्रको ठेक्का लाग्ने क्रम बल्ल सुरु भएको छ। त्यसले गर्दाखेरि पनि वन पैदावारबाट आउनुपर्ने राजस्व आइसकेको छैन र अहिले त्यो टेन्डर प्रक्रियामा अगाडि बढिराखेको छ र नदीजन्य जुन सामग्री हो त्यो सामग्री निर्माण सामग्री पनि त्यसको पनि बल्ल टेन्डर लाग्दैछ र त्यसको राजस्व सङ्कलन हुन थालिसकेपछि गत वर्षको भन्दा बढेरै जान्छ।
सङ्घीय सरकारले समयमै कानुन नबनाइदिनु, प्रदेशले बनाएका कतिपय कानुनका केही प्रावधान कार्यान्वयन हुन नसक्नु, वन क्षेत्रको राजस्व सङ्कलन प्रक्रियालाई अगाडि बढाउन अदालतले रोक लगाउनु लगायतका कारण लक्ष्य अनुसारको आन्तरिक राजस्व सङ्कलन हुन नसकेको हो। आवश्यकता भन्दा पनि कार्यकर्ताको माग र चुनावमा बाँडेका आश्वासन पूरा गर्न स्रोतको सुनिश्चितता बिना नै बजेट निर्माण गर्ने र राजस्व सङ्कलनमा असफल बन्दै गएका कारण प्रदेश सरकारलाई आफैले बनाएको बजेट कार्यक्रम कार्यान्वयन गर्न धौधौ परिरहेको छ। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।